हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ र नमस्कार छ। तपाईँहरूलाई मैले हात जोडेर नमस्कार गरेँ। र आज चाहिँ विषय के रहेको छ भने सबैजनाले एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, सबैजनाले हेर्नुहोला। र यो भिडियो चाहिँ मिस्टर गगन थापाले चाहिँ के कुरा बोलिरहेका छन् त्यो कुरा सबैले हेर्नै पर्छ र बुझ्नै पर्छ। किनभने जातभातको कुरा गर्ने यस्तै यस्तै नामर्द साला चोरहरूले गर्दाखेरि, दुई चारजनाले गर्दाखेरि सबै नेपाली दाजुभाइ, हाम्रा बाहुन छेत्री दाजुभाइले चाहिँ दुःख पाउनु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस्, त्यस पछाडि बाँकी कुरा राख्नेछु। र एकैछिन यो भिडियो हेर्नुहोस् है त।
यिनीहरूले सबै कुरा सबै अधिकार मागेर यो चाहियो त्यो चाहियो भनेर यिनीहरूले गर्न के खोज्यो? नेपालमा क्षेत्री ब्राह्मण नभएको भए नेपालमा कुनै पार्टी चल्थ्यो? तपाईँको पार्टी हेर्नुहोस् कसले चलाएको छ, मेरो पार्टी हेर्नुहोस् कसले चलाएको छ, एमाले हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, कुन चाहिँ पार्टी क्षेत्री ब्राह्मणलाई कसले चलाएको छ? नेपालमा जनयुद्धको नेतृत्व कसले गर्यो? क्षेत्री ब्राह्मणले। प्रजातान्त्रिक आन्दोलनको नेतृत्व कसले गर्यो? क्षेत्री ब्राह्मणले। रुसमा जसरी मुख्य जातिले रुसको आन्दोलन सफल बनायो, नेपालमा पनि क्षेत्री ब्राह्मणले सफल बनाएको। त्यसैले क्षेत्री ब्राह्मणलाई अन्य समूहमा राख्ने अधिकार नदिने जनजातिहरूको यस्ता वाहियात कुराले हुन्छ। नेपालभित्रका सबै जात जातिहरूलाई एउटाले अर्कोलाई अनिवार्य रूपले घृणा गर्नुपर्छ।
यो गगने बाख्रा चोरलाई चाहिँ कसरी सम्झाउँ के? यति माथि भनिरहेका छौँ कि हामीले यो जातभातको कुरा नल्याउनुहोस्। हामी पहिल्यैदेखि एउटा दाजुभाइ सबैजना हामी मिलेर बसेको गाउँघरमा अहिले यो जातभातको कुरा ल्याएर भान्ने काम नगर्नु होला भनेर हामी बारम्बार सम्झाउने गर्छौँ। तर पनि यस्ता यी साला नामर्दहरूले, यस्ता चुतिया कुकुर सियालहरूले गर्दाखेरि नै हामीलाई यता न उताको बनाइदिइरहेको छ होइन। त्यही भएको कारणले चाहिँ म हजुरहरूलाई, मेरा दाजुभाइ दिदीबहिनी जति पनि राई मतवाली दमाई कामी सबैजना हुनुहुन्छ, उहाँहरूलाई एउटै के भन्न चाहन्छु भने यस्ता साला चोरहरूको कुराहरू नसुनिकन हामी एउटै थालमा खाएर हुर्केका मान्छे, एउटै आँगनमा खेली खाई गरी हुर्केको मान्छे, यस्ता साला चोर फटाहरूको कुरा नसुनिकन हामी अगाडि बढ्नुपर्छ। त्यही भएको कारणले जुन कुरा यो साला भतुवाले बोलिरहेको छ नि, यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि क्षेत्री बाहुन भनेर जुन आरोप लगाइराख्नु भएको छ नि, त्यो आरोप लगाउनुभन्दा अगाडि म कस्तो खालको मान्छे छु, के खाल गर्दा चाहिँ मलाई यस्तो हुन्छ भन्ने कुराहरू सोच्नुहोस्। यदि त्यस्तो सोच्नु भएन भनेदेखि तपाईँको दिमाग खुस्किसकेको छ के। तपाईँले जुन जातभातको कुरा ल्याइराख्नु भएको छ, पहिला पहिला मैले हर्क साम्पाङ सरले किन जातभातको कुरा ल्याउनु भयो भनेर उहाँलाई गाली गर्ने गर्थेँ, तर सुरु त हाम्रै साला चोरहरूले गरेर छ नि त। हाम्रै बाहुन भन्नेले यो दुनियाँ नाटक गरेर छ। त्यही भएको कारणले चाहिँ हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, हजुरहरू यो बाहुन छेत्री राई मतवाली भनेर, दमाई कामी भनेर एउटा हामी खेली खाई हुर्केर एउटै थालमा भात खाएर हुर्केको मान्छे, अनि यस्ता यस्ता फटासाला चोरहरूले गर्दाखेरि हाम्रो दाजुभाइहरू चाहिँ अलग हुने पो भइसक्यो। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्ता चोर फटाहरूको कुरा नसुन्नु होला। र यो साला बाख्रा चोरले हरेक कुराहरू चाहिँ नराम्रो कुरा गरिरहेको छ। त्यही भएर म तपाईहरुलाई के भन्न चाहन्छु भने हामी पहिल्यैदेखि मिलेर आएका, हाम्रा बाउ पुर्खाहरूले के गर्नुभयो त्यो हामीलाई थाहा भएन, तर जुन हाम्रो अहिले अवस्था छ, जुन अहिले अब हामी एउटै आँगनमा हुर्किरहेका छौँ, त्यस्तै गरी हामी हुर्किन पाऊँ होइन। मलाई जहाँसम्म लाग्छ म छेत्री बाहुनको समाजमा हुर्केको होइन, म राई मतवालीको आँगनमा उहाँहरूको काखामा हुर्केको मान्छे हो, बुझ्नुभयो नि। त्यही भएको कारणले म तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु, म भनेको कस्तो खालको मान्छे भने मैले सानै उमेरदेखि राईको घरमा म दिदीहरूको काखामा हुर्केको मान्छे, त्यही भएर म कसैलाई पनि दोष लाउनुभन्दा अगाडि 10 चोटि सोध्छु के राई मतवाली साँच्चीकै गलत हुन् त भनेर। तर यो मेरो मनले मान्दैन क्या, किनभने मलाई मेरो दिदीहरूले सानैदेखि मलाई हुर्काउनु भएको, त्यही भएको कारणले चाहिँ म यो कदापि स्वीकार गर्न सक्दिनँ कि राई मतवालीहरू गलत हुनुहुन्छ, दमाईकामी सबै जात जातिहरू चाहिँ अलग अलग हुनुहुन्छ भन्ने कुरा त्यो मेरो मनमा आउँदैन क्या। त्यही भएको कारणले मैले आज भिडियो यो चस्मा लगाएर किन बनाएको छु भने मेरो आँखाभरि आँसु बगिरहेको छ, किनभने मेरा दाई दिदी भाइ सबैजनाले चाहिँ मलाई कसरी हुर्काउनु भएको छ भन्ने कुरा यो मेरो मनमा थाहा छ क्या। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, यस्ता चोर फटाहरूको कुरा नसुनिकन हामी अगाडि बढ्नुपर्छ। र अहिले जुन चुनावको माहौल आइरहेको छ, म मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैजनाले हेरेर बुझेर तपाईहरूको एउटा सानो सहयोगले, सानो एउटा भोटले गर्दाखेरि चाहिँ अरूको भविष्य पनि केही फुलोस् फलोस्, राम्रो होस्। र त्यही भएको कारणले चाहिँ हजुरहरूले म के भन्न चाहन्छु भने हजुरहरूलाई राम्रोसँग बुझेर राम्रोसँग हेरेर मात्रै भोट दिनुहोला। र अहिलेको चुनाव भनेको युवकहरूको भविष्य छ, त्यही भएको कारणले चाहिँ हजुरहरूलाई म यति मात्रै बिन्ती गर्न चाहन्छु, हजुरहरूले बुझेर मात्रै भोट दिनुहोला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी दिनमा यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँभरि ल्याइराख्नेछु। र यो जुन गगन थापाले बोलेका कुराहरू चाहिँ मलाई एकदमै चित्त नबुझेको कारणले तपाईहरूमाझ मैले ल्याएको छु। यो साला फटाले चाहिँ हाम्रो रवि लामिछाने दाईलाई पनि बिना प्रमाण यसले फसाएको हो। त्यही भएको कारणले यो साला फटा, यो बाख्रा चोर सबैभन्दा गए गुज्रेको नेतामा पर्छ। त्यही भएको कारणले अस्ति पनि भन्दै थियो, हाम्रो पार्टी भनेको सम्पत्ति भएको मात्रै पार्टी हो भनेर भनिरहेको थियो। सम्पत्ति भएको त अब सम्पत्ति भएकै त हो नि, किनभने त्यत्रो अब लाखौँ करोडौँ के अरे तेरो नेताको घरमा पैसा जलो, अनि अहिले फेरि सोद्धाखेरि एआईले बनाएको भिडियो भन्छौ। त्यही भएको कारणले तिमीहरूको पार्टी एकदमै पैसावालाकै पार्टी हो। अब पैसावाला पार्टी भए पनि तिमीहरूको हैसियत भनेको बाटोमा हिँड्ने एउटा कुकुर जतिको पनि छैन। त्यही भएर राम्रोसँग बुझेर मात्रै राम्रोसँग हजुरहरूले सबैजनाले भोट हाल्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।
हस् त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त धन्यवाद।